यो ध्वनि यन्त्र श्रीमद् देवी भागवत कथा वाचिका आफैमा परम विद्वान परम आदरणीय विदुषी प्राध्यापक डाक्टर कान्ता भट्टराई पूज्य गुरु आमालाई सप्रेम ध्वनि यन्त्र कथा श्रवणका निम्ति श्रवण गराइदिनका निम्ति म अर्पण गर्न चाहन्छु।
अहिले श्री पशुपति कोटी होम भइरहेको छ, दिव्य भइरहेको छ। हेर्नुहोस् हैन, हामी कहिले पनि बिर्सन सक्दैनौँ, यति भव्य छ, एकदम शास्त्रीय मर्यादा अनुरूप चलेको छ हाम्रो श्री पशुपति कोटी होम। त्यसै गरी 108 भागवत श्रीमद् भागवत महापुराणको पाठ पारायण पनि भइरहेको छ। हेर्नुहोस्, त्यसमा हामी डुबुल्की लगाउँदैछौँ। हामी कति भाग्यमानी रहेछौँ हो किन, हामी यहाँ उपस्थित हुन पायौँ। यो सबै मानव सेवा फाउन्डेसनले गरेको सत्कार्य हो। हेर्नुहोस्, हामीले सबैले प्रशंसा गर्नुपर्छ यसमा। हेर्नुहोस्, हामी सबैले सहयोग गर्नुपर्छ। यो दिव्य, यो ऐतिहासिक भव्य सत्कार्य होस्, जय जय होस् मानव सेवा फाउन्डेसनको पनि। हामी श्री राम र माता सीताको जीवन चरित्र श्रवण गर्दैछौँ। सीताजी के भन्नुहुन्छ भगवान श्री रामलाई? पतिर्हि देवता नार्या। हेर्नुहोस्, सीता माता भन्नुहुन्छ, हेर्नुहोस्, पतिर्हि देवता नार्या, पतिर्हि पतिर बन्धु पतिर गुरु। हेर्नुहोस्, पति नै सर्वस्व हो नारीको निम्ति। पति के हो? पतिर्हि देवता नार्या, नारीको निम्ति पति नै देवता हो। सच्चा बन्धु बान्धव पनि पति नै हो। त्यसकारण प्राणैरपि प्रिया कार्य, हेर्नुहोस्, प्राणैरपि प्रिय तस्मात् भर्तुकार्यम विशेषता। नारीले पतिको कार्य गर्नै पर्छ। हेर्नुहोस् त, पतिर्हि देवता नार्या, पतिर्हि पति बन्धुर पतिर गुरु, प्राणैरपि प्रियम तस्मात् भर्तुकार्यम विशेषतः। नारीको निम्ति पतिभन्दा ठुलो बन्धु बान्धव र देवता कोही पनि छैन। हेर्नुहोस् त, पतिरेव हि नारीणाम दैवतम परमं स्मृतम। नारीको निम्ति पति नै देवता हो, कहिले बिर्सिनु हुँदैन। पतिलाई सम्मान गर्नुपर्छ। हेर्नुहोस्, अनि भगवान श्रीराम के भन्नुहुन्छ फेरि? हेर्नुहोस्, भगवान श्रीरामले पनि आफ्नै पत्नीको राम्रो कार्यको प्रशंसा गर्नुपर्छ। पुरुष वर्गले पनि पत्नीको पनि सत्कार्यको, उनले गरेको राम्रो कामको, मेरी श्रीमती अल्छी छैनन्। हेर्नुहोस्, खालि नेटमा मात्रै झुन्डिनन्, घरको काम पनि सबै भ्याएकी छन्। हेर्नुहोस् त, पतिदेवले पनि पत्नीको प्रशंसा गर्न कन्जुस्याइ गर्नु हुँदैन। हेर्नुहोस्, भगवान श्री रामले पनि सीता माताको प्रशंसा गर्नुभएको छ। के भन्नुहुन्छ? कार्येषु मन्त्री। हेर्नुहोस् त, सीताको प्रशंसा गर्नुभएको छ भगवान श्री रामले। कार्येषु मन्त्री, करणेषु दासी, धर्मेषु पत्नी, क्षमया धरित्री, स्नेहेषु माता, शयनेषु रङ्गा, लक्ष्मण च मे प्रिया मे। हेर्नुहोस् त, कार्येषु मन्त्री, मेरी पत्नी काम गर्दा मन्त्री हुन्छिन्, मन्त्री जस्तो गरी काम गर्छिन्, अराउँछिन् सबैलाई। नेतृत्व लिन सक्ने क्षमता मेरी पत्नीमा छ। हेर्नुहोस्, भगवान श्रीरामले आफ्नै पत्नी अर्धाङ्गिनी सीताको पनि उहाँको सत्कार्यको महिमा गान गर्नुभएको छ। कार्येषु मन्त्री, करणेषु दासी। हामीले दासी जस्तो भएर काम गर्नुपर्छ कि पर्दैन घरमा? जतिसुकै हामी मन्त्री भए पनि, प्राध्यापक भए पनि, डाक्टर भए पनि घरमा गएर चुलो समाउनु पर्छ, चुलोमा पस्नै पर्छ। पर्छ कि पर्दैन? पर्छ। त्यो हाम्रो महानता हो, गर्नुपर्छ हामीले काम। मेरी पत्नी काम गर्दा दासी हुन्छिन् भन्नुहुन्छ भगवान श्रीराम। हामी सबै दासी हुनुपर्छ कि पर्दैन काम गर्दा? गर्व गरौँ, गर्व गरौँ हामी। हेर्नुहोस्, बाहिर अफिसमा पनि काम छौँ, कलेजमा पनि पढाउँछौँ, होइन? बाहिरको काम पनि गर्छौँ, भित्रको काम पनि मन लगाएर गर्छौँ। हेर्नुहोस्, त्यही त हो नारीको महानता। हेर्नुहोस्, यहाँ श्रीरामले वर्णन गर्दै हुनुहुन्छ, पत्नी मेरी धर्म पत्नी हुन्, मैले सुटुक्क भगाएर ल्याएको होइन है। हेर्नु, सुटुक्क बिहे गर्नु हुँदैन, भागेर बिहे गर्नु हुँदैन। हेर्नुहोस्, धर्मे सुपत्नी अनि पो धर्मपत्नी हुन्छ नि त, सुटुक्क भागेपछि के को धर्मपत्नी नि? हेर्नुहोस् त, मान्यजन राख्नुपर्छ, अग्निलाई साक्षी राख्नुपर्छ बिहे गर्दा, हो कि होइन? अग्नि साक्षी राख्नुपर्छ, सबै अभिभावकलाई बोलाउनुपर्छ, माता पिताको आज्ञा लिनुपर्छ। अग्नि साक्षी राखेर विवाह गरेपछि बल्ल धर्मे सुपत्नी, मेरी धर्मपत्नी उनी सीता भन्न पाइन्छ। मेरी धर्म सुटुक्क ल्यायो, सुटुक्क भाग्यो, के काम त्यस्तो? त्यस्तो होइन। धर्मे सुपत्नी क्षमया धरित्री मेरी सीता, कसैले दुर्व्यवहार गर्यो भने क्षमाशील धरती जस्तै छन् है। हामी त भुक्क पर्छौँ नि कसैले केही भनिहाल्यो भने पनि अँध्यारो मुख लगाइहाल्छौँ, त्यसो होइन। धरती हुन् नारी, धरती हुन्, धरती बन्नुपर्छ। हेर्नु धरतीमा के के गरिएको छ हेर्नुहोस् त, कति दुःख दिएको छ धरतीलाई। नारी धरती, त्यसै भने हामी धरती हौँ भने हामीमा पनि त्यो क्षमाको भावना बढाउनु पर्यो। हेर्नुहोस्, क्षमया धरित्री स्नेहेसु माता, भोजन गराउँदाखेरि प्रेमले गराउँ पतिदेवलाई, ठुस्स परेर होइन। भोजन बनाउँदा पनि हरिको नाम लिँदै बनाऊ, अमृत हुन्छ भोजन। भोजन गराउँदा, भोजन बनाउँदा भोजन पतिदेवलाई मान्यजनलाई खुवाउँदा प्रेमले खुवाउँ। आज किन कम खानुभयो हजुरले भन्न सक्छौँ नि त हामी। हेर्नुहोस् त, स्नेहेसु माता, भोजन गराउँदा ओर्दा माताको जस्तो व्यवहार गर्नुपर्छ, पत्नीले माता जस्तो गर्नुपर्छ। आमाले छोराछोरीलाई कसरी खुवाउनु पर्छ, खुवाउनुहुन्छ हो किन, हामीले देखाएको छौँ नि त। हेर्नुहोस् त, स्नेहेसु माता, त्यस्तै आमाले जस्तै स्नेह दिनुपर्छ पतिदेवलाई। शयनेसु रम्बा, रम्बा मेनका जस्तै हुनुपर्छ शयन गर्दाखेरि। सबै सिकाएको छ हामीले साथी शास्त्रले। हेर्नुहोस्, रङ्गे सखी लक्ष्मण सा प्रिया मे, मेरी सबभन्दा नजिककी मित्र हुन्, मित्र। पत्नी भनेकी को हुन् त? पति भनेको को? सबभन्दा नजिकको साथी हो त मेरो। हेर्नुहोस्, भगवान श्रीरामले पनि सीताको सद्गुणको प्रशंसा गर्नुभएको छ। त्यसैले पतिदेवले पनि सत्कर्मको सद्गुणको आफ्नी पत्नीको पनि गुणगान गाउनुपर्छ, जसरी श्रीरामले गाउनु भएको थियो। हेर्नुहोस्, रामचन्द्र भगवानको, भगवान श्रीरामले पनि शरदकाले महापूजा क्रियते याच वार्षिकी लेखिएको छ। शरदकालमा हेर्नुहोस्, हामी के गर्छौँ त शरदकालमा? नवदुर्गा भवानीको आराधना गर्छौँ होइन, नवरात्रि भन्छौँ नि हामी। भगवान श्रीरामले पनि रावणमाथि विजयश्री प्राप्त गर्नको लागि यही देवी भागवत जगदम्बिका भगवतीकै आराधना गर्नुभएको थियो र उहाँ जगदम्बिकाले भगवान श्रीरामलाई दर्शन दिनुभयो। हे श्रीराम, तपाईँले गरेको नवरात्रि पूजनबाट म प्रसन्न भएँ, तपाईँ विजयश्री प्राप्त गर्न सक्नुहुन्छ। हेर्नु, र भगवान श्रीरामले नवरात्रिको व्रत दिनुभयो। नवरात्रि 9 दिनसम्म देवी भागवत श्रवण गर्नुभयो, श्रद्धा भक्तिपूर्वक देवीको आराधना गर्नुभयो र उहाँले लङ्कामाथि विजयश्री प्राप्त गर्नुभयो श्री रामचन्द्र भगवानको। हामी श्रावण महिनामा छौँ होइन? साउन महिना कसको महिना हो? भगवान भोलानाथको, भोलेनाथ पशुपतिनाथको। हेर्नुहोस्, यो भोलानाथको राष्ट्र हो। त्यसैले भगवान शिवको आराधना श्रावण महिना जहाँ धेरै पानी पर्दछ। हेर्नुहोस्, भगवान शिव साह्रै भोले बाबा हुनुहुन्छ। शिव श्रेयस्करत्वात् शङ्करोतीति शङ्कर भनिएको छ शास्त्रमा। शिव श्रेयस्करत्वात्, जसले सबैलाई श्रेय प्रदान गर्दछ त्यो शिव तत्व हो। हेर्नुहोस्, शङ्करोतीति शङ्कर, सबैलाई कल्याण तत्त्व नै शङ्कर हो। हेर्नुहोस्, बम बम भोलेनाथ, उहाँलाई बम बम शब्द अत्यन्त प्रिय लाग्छ। हेर्नुहोस्, भोलेनाथको समय साउन महिना, कतिपयले व्रत पनि लिनुहुन्छ साउन महिना। साउन महिना त्यसमाथि पनि सोमबार कति महत्त्व छ हेर्नुहोस् त। सोमबारको ठुलो महत्त्व छ हेर्नु, जसले सोमबारको व्रत लिन्छ हेर्नुहोस्, अनि श्रावण महिनाको व्रत लिन्छ, त्योसँग भगवान शिव पनि अत्यन्त प्रसन्न हुनुहुन्छ। निरावलम्ब्यस्य मरावलम्ब्यम, यहाँ भनिएको छ, निरावलम्ब्यस्य मवावलम्ब्यम विपाटिता शेष विपत् कदम्बम मदीय पापाचल पात सम्बम प्रवर्ततां वाचि सदैव मम्मम प्रवर्ततां वापि सदैव मम्मम। भगवान शिवलाई बम बम भोलेनाथ भनौँ भने प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, भगवान शिव उहाँलाई बम बम शब्द नै अत्यन्त प्रिय लाग्दछ। निरावलम्ब्यस्य मवावलम्ब्यम विपाटिता शेष विपत् कदम्बम पदीय पापाचल पाप सम्मम प्रवर्ततां वाचि सदैव बम बम। भगवान शिव कस्तो हुनुहुन्छ त? भगवान शिवले सबैको आश्रय हुनुहुन्छ। भगवान शिव हेर्नुहोस्, सबैको, सबै प्राणी मात्रको आश्रय स्थल हुनुहुन्छ। हेर्नुहोस्, अनि उहाँले के गर्नुहुन्छ? हाम्रा समस्त आपद विपद रूप कष्टलाई पनि त्यो ध्वस्त पारिदिने शक्ति पनि भगवान भोलेनाथमा छ। हेर्नुहोस्, यो त झन् शिवको भूमि हो र हाम्रा ठुला ठुला पाप राशिलाई पनि आफ्नो वज्रले ध्वस्त पारिदिनुहुन्छ। त्यस्ता भगवान शिवको चरण कमलमा कोटि कोटि प्रणाम छ भगवान पशुपतिनाथको। हेर्नुहोस्, त्यस्ता शिव हुनुहुन्छ जो ज्यादै सरल, हेर्नुहोस्, ज्यादै सरल पनि हुनुहुन्छ उहाँ भगवान शिव भोले बाबा। हेर्नुहोस्, उहाँ जस्तो भोले बाबा देवासुर मनुष्यनाम ए भजन्त्य शिवम शिवम। हेर्नुहोस्, जसले उहाँको आराधना के असुर के सुर देवताले पनि गर्छन् र कसले गर्छ? असुरहरूले पनि गरेका छन् भगवान शिवको आराधना। हेर्नुहोस्, जब समुद्र मन्थन भयो, हामीले समुद्र मन्थनको कुरा सुनेका छौँ नि, समुद्र मन्थन भयो, समुद्रबाट के के निक्ल्यो त? मणि, लक्ष्मी, ऐरावत हात्तीहरू, अमृत घोडा अपसरा, अलक्ष्मी धन्वन्तरी बिखससी धेनु मदिरा, यही पारिजात प्रियतम यही कल्पतरु भो, यिनै 14 वटा जलनधिजीले जलनिधिजीले रत्न दिनुभयो। 14वटा रत्न। समुद्र मन्थन हुँदा 14वटा रत्न निस्किए। राम्रा राम्रा रत्न कसले लग्यो त? कौस्तुभ मणि भगवान नारायणले लानुभयो। ऐरावत हात्ती कसले लग्यो? इन्द्रले लगे। हेर्नुहोस्, राम्रा राम्रा कुरा अन्य देवताले लगे, तर जब बिख त्यहाँबाट प्रकट भयो सबैतिर हाहाकार मच्यो। बिख कसले खाने? बिख कसैले लिन्छ? लिँदैन। अब कहाँ गए त सारा प्रजापतिहरू देवताहरू कहाँ गए? यही हाम्रो कैलाशमा गए, हाम्रै सगरमाथामा गए। हेर्नुहोस्, सबभन्दा विश्वको सर्वोच्च शिखर कहाँ छ त? हाम्रै नेपालमा छ। हेर्नुहोस्, त्यो शिखर हाम्रो देशमा छ, हामीले गर्व गर्नुपर्छ। हेर्नुहोस्, र त्यहाँ सबैजना हे भगवान शिव हाम्रो रक्षा गर्नुहोस्। हेर्नुहोस्, किनकि राम्रा राम्रा वस्तुहरू त सबै देवताले लगे, बिख खाने कोही पनि भएनन्। यो बिखले यो तिनै भुवनलाई ध्वस्त पार्न लाग्यो। अब हजुर बाहेक हाम्रो रक्षक कोही पनि छैन। हेर्नुहोस्, र उहाँले के भन्नुभयो सती देवीलाई? हेर सती देवी, यो बिखले सारा संसार ध्वस्त हुँदैछ। आसाम प्राण परिप्सुनाम विदेह मवैं हिमे एतावान्नी प्रभोरर्थो यद्दिन परिपालनम। के भन्नुहुन्छ? हे सती देवी, यी सबै प्राणीहरू आफ्नो प्राणको रक्षा गर्न सक्छन्, चाहेका छन् उहिले, बिखबाट सबैबाट ध्वस्त भइरहेको छ। अग्निले, बिखको त्यो ज्वालाले सबै प्राणी दग्ध हुन लागेका छन्। यिनीहरू कुनै प्रकारले पनि आफ्नो प्राणको रक्षा गर्न चाहन्छन्। त्यसैले जीवनको सफलता त्यसैमा छ जब कसैले अर्काको प्राणको रक्षा गर्दछ। हेर्नुहोस्, हाम्रो जीवन सफल कसरी पार्ने? अर्काको जीवनको रक्षा भयो भने मात्रै हाम्रो जीवन रक्षित हुन्छ। धर्मो रक्षति रक्षिता, धर्म एव हतो हन्ति, धर्मो रक्षति रक्षिता। त्यो धर्मको रक्षा गर्यौँ भने त्यही धर्मले हाम्रो रक्षा गर्छ। हेर्नुहोस्, हामीले अर्काको प्राणको रक्षा गर्यौँ भने भगवान प्रसन्न हुनुहुन्छ। हेर, सती आफ्नी सती देवीलाई भन्दै हुनुहुन्छ भगवान भोले बाबाले, प्राणै स्वै प्राणी न पान्ति साधव छड भङ्गुरे। हेर्नुहोस्, यहाँ भन्दै हुनुहुन्छ भगवान शिव, बद्ध वैरेषु भूतेषु मोहिते स्वात्म मायया। मानिसहरू मोह जालमा फसेका छन्। हेर्नुहोस्, खालि मम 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 मात्रै भन्छन्। हेर्नुहोस्, खालि मम मात्रै भन्न जानेका छन्। सज्जन व्यक्ति को हुन्छन्? आफ्नो प्राणको आहुति दिएर पनि अर्काको प्राणको रक्षा गर्छन् भने ती सज्जन हुन्, नभए ती दुर्जन हुन्। हेर्नुहोस्, भगवान शिव भन्नुहुन्छ, यो बिखबाट ध्वस्त हुन लागेको संसार प्राणीलाई रक्षा गर्नु मेरो कर्तव्य हो भन्दै हुनुहुन्छ। हेर्नुहोस् त, कति दयालु भगवान शिव। शिव जस्तो दयालु संसारमा कोही पनि छैन। त्यसैले त उहाँलाई भोले बाबा भनिन्छ। हेर्नुहोस्, र पुंस कृपयतो भद्रे सर्वात्मा प्रियते हरि प्रीते हरौ भगवती प्रिययम सचराचरः भन्नुहुन्छ। मैले राम्रो काम गरेँ भने, यो बिख पान गरेँ भने भगवान श्री हरि प्रसन्न हुनुहुन्छ। भगवान श्री हरि प्रसन्न भएपछि म पनि प्रसन्न हुन्छु भनेर भगवान शिवले बिख पान गर्नुभयो। अब त्यो बिख त यहाँ घाँटीबाट तल लगाऊ भनेको हुन्छ भगवानको उदरमा, भगवानको पेटमा त सारा जगत धरती यो प्राणीहरू रहेका छन् नि त। त्यो यहाँको सारा प्राणीको रक्षा गर्नको निम्ति उहाँले घाँटीबाट तल लानु भएन, बिख कहाँ राख्नुभयो? घाँटीमा राख्नुभयो। त्यसैले उहाँको नाम के भयो? नीलकण्ठ। नीलकण्ठ भगवानको। हेर्नु, त्यसैले जब ब्रह्मा र विष्णुमा को ठुलो भन्ने पनि अभिमान चढ्यो र भगवान पशुपतिनाथ ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभयो। के भन्नुभयो? ल ब्रह्माजी, तपाईँले मेरो शिरोभाग कहाँ छ तपाईँले पत्ता लगाउनु पर्यो भन्नुभयो ब्रह्माजीलाई। ब्रह्माजी यो ज्योतिर्लिङ्गको माथिल्लो भाग पत्ता लगाउन हिँड्नुभयो माथि आकाशतिर। नारायण कहाँ जानुभयो? पातालमा। तर पनि ज्योतिर्लिङ्गको फेद भाग भेटिएन, ब्रह्माजीले पनि भेट्न सक्नु भएन। त्यहाँ आकाशवाणी भयो। हेर्नुहोस्, विष्णुले के भन्नुभयो? ठिकै छ, ज्योतिर्लिङ्गको कहाँबाट के भेटिन्छ त? त्यो त अनन्त छ, अनन्त। अनन्तको बारेमा केही थाहा पाउन सकिन्छ र? सकिँदैन। अब म सत्य कुरा बताउँछु, त्यो ज्योतिर्लिङ्गमा गएर म सत्य बताउँछु भन्नुभयो भगवान नारायणले। तर ब्रह्माजीले के भन्नुभयो? होइन होइन, त्यो विष्णुलाई जित्नुपर्छ है, विष्णुलाई जित्नुपर्छ भनेर उहाँले कामधेनु गाई, जपा पुष्प, केतकीलाई साक्षी बनाएर ल्याउनु भयो। ए तिमीहरूले भन है, मैले ज्योतिर्लिङ्गको शिरोभाग भेटेको छु भनेर तिनवटा कुरालाई गवाही दिन ल्याउनु भयो। कहाँनिर? यहीँ पशुपतिनाथमा ज्योतिर्लिङ्गमा ल्याउनु भयो। हेर्नुहोस्, र भगवान जो सत्यलाई पालन गर्छ उसैलाई मन पराउनुहुन्छ, हो कि होइन? सत्यलाई जसले पालना गर्छ त्यसलाई भगवान शिवले मन पराउनुहुन्छ। असत्यलाई जसले अपनाउनुहुन्छ भने त्यसलाई भगवान शिवले त्यागिदिनुहुन्छ। भगवान शिवलाई खुसी पार्न के गर्नु पर्यो? सत्यता, परोपकारिता, सात्विकतालाई अवलम्बन गरेपछि भगवान भोले बाबा प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, र त्यहाँ ज्योतिर्लिङ्ग पुनः प्रकट भएर आकाशवाणी भयो, हे ब्रह्मा, तपाईँ असत्यलाई तपाईँले जीवनमा अवलम्बन गर्दै हुनुहुन्छ, त्यसैले तपाईको मूर्ति अपूजनीय हुन्छ भनिदिनु भयो। पुष्करमा मात्रै छ। ब्रह्माको मूर्ति कहाँ छ त? पुष्करमा छ। ब्रह्माको मूर्ति पूजनीय मानिँदैन। र भगवान शिवले के भन्नुभयो? मलाई जपा पुष्प अत्यन्त प्यारो लाग्थ्यो, अब मलाई प्यारो लाग्दैन। मलाई अब जपा पुष्प चढाउने होइन, केतकी पुष्प पनि मलाई प्रिय छैन। तिमीहरूले असत्य बोल्यौ, असत्यको पक्षमा भएर लागेर तिमीहरूले ब्रह्माको पक्षमा लागेर असत्य भाषण गर्यौ, मिथ्या भाषण गर्यौ। जसले झुटो बोल्छ त्यो मबाट टाढिन्छ भनिदिनु भयो शिवजीले। हेर्नु। र कामधेनु गाई गावो विश्वस्य मातरः, गाई त विश्वको माता हो। हेर्नुहोस्, तर अब उपरान्त तपाईको मुख अपवित्र हुन्छ। हेर्नुहोस्, अमृत तुल्य दुध दिए पनि गाईको मुख अपवित्र हुनेछ भनिदिनु भयो शिवजीले। हेर्नुहोस्, र विष्णुलाई के भन्नुभयो? विष्णु नुमा विषादम दए, हे विष्णु तपाईले दुखित हुनु पर्दैन, किनकि तपाईले सत्यको मार्गलाई अवलम्बन गर्नुभयो, तपाईले फेद भेटाउनु भएन, तर तपाईले आफूले नभेटाएको कुरा स्पष्टसँग बताइदिनु भयो। हेर्नु, त्यसैले भगवान नारायणको मूर्ति सर्वत्र पूजनीय छ। यस्तो हुन्छ भगवान शिव। शिवलाई प्रसन्न गर्न के गर्नुपर्छ? खालि जलधारा, नमस्कार प्रियो भानु, जलधारा प्रिय शिव। सूर्यनारायणलाई प्रसन्न गर्न नमस्कार गरिदिए पुग्छ। हेर्नुहोस्, अनि शिवजीलाई प्रसन्न गर्न के गर्नु पर्यो? जलधारा प्रिय शिव।